मुझसे पंगा लेने से पहले मेरे बारे में जान लेते तो अच्छा होता भन्छ नि एउटा हिन्दी सिनेमामा, त्यस्तै हो। कम्युनिस्ट भन्ने अनि ऐयासी जीवन भैँसेपाटीमा चाहिँ सबभन्दा रोजा के अरे चोकमा आलिसान भवन, 35 बिघा जग्गा, सर्वत्र सेयर, अकुत सम्पत्ति अनि कम्युनिस्ट पार्टी मिल्यो त। मैले 52 सालमै निष्कर्ष निकालेको थिएँ, त्यसकारण यिनीहरू कोही कम्युनिस्ट होइनन्, यिनीहरू बौद्धिक बेइमानहरू हुन्। तँ पनि चोर म पनि चोर भन्न पाइँदैन, चोर्ने त हो नि जम्मैको काम, त्यसकारण हामीले पनि चोरेको हौँ, यो यसको जस्टिफिकेसन हुँदैन। थिएँ आइएम जितबहादुरको टिममा मैले नै एउटा फोटो खिचेर पोस्टिङ गरेँ। 5 वर्षपछि म सूचना मन्त्री भएँ। अनि यो के हो, जितबहादुरसँग जित तपाईँको पार्टीको मान्छे हो यो भन्यो भने त्यसको के उपाय हुन्छ? यो मिटर ब्याजीमा ठगी गर्ने एउटा तिग्रे रहेछ। एक थरी साथीहरूले मलाई त्यो तिग्रेसँग लगेर फोटो खिचेर पोस्टिङ गरिदिए, त्यसो भने म पनि मिटर ब्याजी हुँ त। अहिलेका जो गृहमन्त्री छन् यिनले रवि र बालेन शाहलाई मिलाएको भन्ने छ र यी सुदन गुरुङ नै दीपक भट्टको बिचौलिया भन्ने पनि छ। भोलि त्यो फोटो पनि आउँछ, यसबाट समाधान आउँछ त? केपी ओलीले पनि यो भ्लादिमिर पुटिनसँग चाहिँ बेजिङमा फोटो खिचेको फल अहिलेसम्म भोग्दैछन्। सुरेन्द्र केसी पनि एक दिन आएको थियो भन्दैलान्, त्यसको के अर्थ हुन्छ? मेरै फोटो चुस्लुक्क कहीँ देखा पर्ला, त्यसको के अर्थ हुन्छ? के अर्थ हुन्छ? जमाना बदल्यो बाबु, यस्ता कुराको पछाडि नलागौँ। लुतालाई मात्रै कति खेद्ने हो बाबु, अलि बलियालाई हिम्मत गर्नु न। बालेन शाहसँग पङ्गा लिएपछि बाँच्न सकिन्छ त? अहिले प्रधानमन्त्रीसँग पङ्गा लिएर ओलीसँग पङ्गा लिए होइन दुर्गा प्रसाईले, के भयो त? यो कुइनाले पार ठोक्ने जस्तो कुरा हो। ऐया त हुन्छ हुन्छ अमरेश कुमारलाई पनि। कम्युनिस्टलाई बिगार्नु पर्यो भनेदेखि पदमा उचाल दिनुपर्छ र एउटा ऐयासी जीवनतिर उनीहरूलाई आकृष्ट गराउनुपर्छ र लास्टमा घिच्चुक मार्नुपर्छ भन्थे अरे। मैले अब अहिले यो के सब रहेछ भन्ने कुरा फर्केर हेरेँ, योजनाबद्ध यिनीहरूलाई अझ के भएको छ अहिले? तपाईँ 7चोटि 8चोटि मन्त्री भएको सम्म आयो कुरा, अब प्रधानमन्त्री भएकाहरूको पालो आउँछ, अर्कोको सबैको पालो, सबैलाई अब 86जना।
हो हो,
यो त पहिल्यै दुर्गा प्रसाईले त पहिल्यै भनेको हो, 30जना बिचौलिया, 58जना कोनि के यस्ताले यस्ताले सब गरिरहेछ, यो चाहिँ यो देश सिद्ध्याउने कुरा हो। ऊ त्यति नै बेर भनेको थियो नि। ए भने उनलाई पनि लगेर कोच्न खोजे, मिनबहादुरलाई लगेर कोच्न खोजे सार। अब अहिले त्यसैको चाहिँ विकसित रूप दीपक भट्ट हो र मालपानीको प्रकार, मालपानी थुनामा हो कि बाहिरै हो? मालपानी चाहिँ के हो?
बाहिरै छन् नि मालपानी त।
बाहिरै छ। अनि के हो त मालपानीले के कहाँ बसेर पोले त? त्यो सिद्ध बाबाको मन्दिरको टाकुरामा गएर पोलेछन् कि कहाँबाट पोलेछन् त यो विष्णु पौडेललाई चाहिँ? फेरि बाटाबाट पोल्दा पनि हुँदो रहेछ, कसैले मलाई नै पोलिदियो भने पनि हुन्छ क्या हो त्यसो भने त। किनभने पहिला चाहिँ थुन्ने अनि सुन्ने चलन छ यहाँ।
हो,
त्यस कारणले यो मैले देख्दाखेरि आतङ्कपूर्ण स्थिति छ, डरलाग्दो स्थिति छ। भोलि के हुने हो कसैलाई थाहा छैन, तर हाम्रै कारणले हाम्रो कुकर्मको कुणा कर्कट हो यो मैले भनेको छु नि।
प्रतिशोध चाहिँ हो डाक्टर साहब।
होइन, प्रतिशोध होइन यो, यो प्रतिशोध। जस्तो कर्म गर्यो त्यस्तो फल पाइन्छ। हेर्दा प्रतिशोध जस्तो देखिन्छ। जस्तो रवि लामिछाने के भन्नु, तपाईँ नै भन्नु न, रवि लामिछानेमाथि जुन सहकारीको मुद्दा थियो, अन्य मुद्दाहरू थिए, ती प्रतिशोध हुन् कि वास्तविक हुन् त?
हो, मुद्दा त वास्तविक थिए फेरि।
तपाईँ फेरि घानमा पर्नु होला नि, फेरि यो मोटे पत्रकार भन्लान्, फेरि बाँच्न दिँदैनन् यिनीहरूले त, निदाउन दिँदैनन्। त्यस्ताहरूको राजकाज चल्छ अहिले देशमा। बाबु तौलेर बोल्नु, यति गर्दा त आचु आचु हुन्छ यहाँ, मलाई त आचु आचु बनाउन जस्तो गर्छन् यी बजारका चाहिँ ढेडकलेहरू।
डाक्टर साहब, हिजो विष्णु पौडेलको जुन इजलासमा बहस भइरहेको थियो, सामाजिक सञ्जालमा त्यसलाई प्रत्यक्ष प्रसारण गरियो, यसलाई अदालतको नयाँ अभ्यास पनि भनिएको छ। र त्यो इजलासभित्र एउटा कुरा आयो, राजाको पालामा बीपी कोइराला छान्ने अदालतले आफ्नो इतिहास बचाओस् भनेर वरिष्ठ अधिवक्ता शान्तिराम खतिवडा भन्दै हुनुहुन्थ्यो।
शान्तिराम खतिवडाको नाम नै मैले आज सुने होइन। त्यहाँ त वरिष्ठतम अधिवक्ताहरू थिए जसलाई चाहिँ देशले इज्जत गर्थ्यो।
हो,
आज ती देशले इज्जत गरेका अधिवक्ताहरू कहाँ छन् त? तीमध्ये कोही त्यहाँ न्यायाधीश भएर गएका छन् जसमाथि गम्भीर आरोप छ।
हिजो अदालतमाथि प्रश्न उठाउने बित्तिकै मानहानि हुन्थ्यो, आजभोलि न्यायालयलाई दुत्कार्छन्, त्यहाँ आगजनी हुन्छ, तिनीहरू धम्क्याइन्छन्। शान्तिरामजीले त्यो किन भयो भन्ने कुराको फोरफारक नगरिकन यहाँ बोलेर केही पनि हुँदैन, ढिलो भइसक्यो। एउटा मुद्दा फैसला हुन 70 वर्ष लाग्छ। कुनै पनि फैसला सर्वोच्च अदालतले 10 वर्षभन्दा मुनि गर्छ। यो सब उहाँहरूलाई गरी किन यस्तो रहेछ भनेको त वकिललाई गरी खानु पर्यो, उसको त धान खेती त्यही हो नि त, अर्को काम छैन।
हो।
अनि त्यो मध्ये एउटा चाहिँ न्यायाधीश भएको हुन्छ, हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा अग्राधिकार दिनु, मिसिल झिकाउनु 20 वर्ष जान्छ। अनि 20 वर्षमा अनि त्यो न्यायका उपभोक्ताको सिरी सम्पत्ति सबै सिद्धिँदैन। यो उहाँहरूले गर्दा यस्तो स्थिति उत्पन्न भयो। हिजो अधिवक्ताहरू पुतली सडकमा हिँड्यो भनेदेखि हाम्रो शिर झुक्थ्यो, गणेशराज शर्मा आउनुभयो भनेपछि हामी सबै ध्यान दिएर हेर्थ्यौँ, ओहो जस्तो लाग्थ्यो। न्यायाधीश पनि पञ्चायतकालका बीपी कोइरालाको मुद्दा हेर्ने न्यायाधीश र अहिलेको न्यायाधीशको बिचमा तुलना गरौँ त उनीहरूले विश्वनाथ उपाध्याय जस्तै त्यसपछिका प्रधान न्यायाधीशहरू भए त अहिलेका प्रधान न्यायाधीश कुन विधिबाट प्रधान न्यायाधीश हुनुभयो त? कुन विधिबाट न्यायाधीश हुनुभएको थियो त हिजो? त्यहाँ हेर्नु पर्यो नि उहाँहरूले। हामी जम्मैले बाटो बिराएको फल आज समाजले भोग्दैछ। यो नेपालको इतिहासकै एकदमै भयभीत क्षण हो।
तर उहाँले राजाको पालामा बीपी कोइराला छान्ने अदालतले आफ्नो इतिहास बचाओस् भने किन भन्नुभयो डाक्टर साहब?
कसरी बचाउने उहाँलाई लाग्यो त्यस्तो, कसरी बचाउने समय नै छैन अब। किनभने उहाँहरूले यति जस्तो भनौँ न त्यति बेर जस्तो दमननाथ ढुङ्गाना पनि अधिवक्ता हो, गणेशराज शर्मा पनि अधिवक्ता हो, कुसुम श्रेष्ठ पनि अधिवक्ता हो। बीपी कोइरालाको मुद्दा वकालत गर्ने व्यक्ति भनेको गणेशराज शर्मा हुनुहुन्थ्यो त्यति बेला, जबकि गणेशराज शर्माको दरबारसँग एकदमै राम्रो नाता थियो। तर न्यायिक प्रणाली न्यायिक प्रणाली हो, नातेदारी सम्बन्ध अर्को कुरा हो भन्ने एउटा दोहोरो छवि कानुन व्यवसायीहरूले दिन सफलता पाएका। यो कानुन व्यवसायीको मात्रै कुरा छैन, समाज व्यवस्था पनि त्यस्तै थियो, बौद्धिक प्राध्यापक त्यस्तै। ऊ हाम्रो राजाले चाहिँ डाक्टर रामप्रसाद राजबाग भन्नेलाई राज्यमन्त्री बनाएर, वाणिज्य राज्यमन्त्री बनाएर आफ्नो क्याबिनेटमा जोडे। त्यहाँ रिटायर हुने बित्तिकै फनक फर्केर गएर फेरि युनिभर्सिटीमा पठन पाठन गर्न थाले। जुन अलगोर भन्ने उपराष्ट्रपति थिए, कसको, जर्ज बुसको उपराष्ट्रपति हो क्या अमेरिकाको, उनी अहिले युनिभर्सिटीमा प्राध्यापन गर्छन्। त्यो मोडल हो यो पनि। त त्यो स्थिति त यी बहुदलीयहरूले मासे नि त, जहाँ चाहिँ कानुन व्यवसायी पनि बिचौलिया जस्तो देखियो। शम्भु थापाले खुल्लम खुल्ला भनेको थिए न्यायाधीशहरू घुस खान्छन्, हामीहरू घुस खुवाउँछौँ, खुल्लम खुल्ला भनेको थिए नि उनले। र दमननाथ ढुङ्गानाको जस्तो उचाइ, अब गणेशराज शर्माको जस्तो शालीनता र व्यावसायिकता अहिलेका कानुन व्यवसायीहरूसँग छ त? प्रश्न यो हो नि त। उहाँहरूले भन्नु पर्यो छ त त्यस्तो? र उहाँहरूमध्ये एउटा बिचौलियालाई कानुन व्यवसायीको तर्फबाट न्याय परिषदमा लानुहुन्छ, अर्कोलाई न्यायाधीश बनाउनुहुन्छ, त्यो मध्ये एउटा चाहिँ प्रधान न्यायाधीश हुन्छ, यही होइन त? अनि त्यसपछि उहाँले भने जस्तो कुरा कसरी हुन्छ त? त्यहाँ न्यायालयले बीपी कोइरालालाई जस्तो सुनवाई गर्न सक्छ त? अहिले द्वारिका होटलको मुद्दा चलेको कति वर्ष भयो? विद्वान कानुन व्यवसायी उहाँलाई थाहा छ यो कुरा? उहाँ नै त्यसको बा कानुन व्यवसायी हो कि डर लाग्छ बोल्न पनि मलाई त। कति वर्ष लाग्छ एउटा मुद्दा छिन्न सर्वोच्च अदालतलाई कति वर्ष लाग्ने हो? 10, 20, 25, 30, 40, 50, 60 कति वर्ष? अनि त्यस्तो न्यायालयको पनि कुनै इज्जत हुन्छ? त्यो बेकारको कुरा हो, सम्भव छैन, त्यस्तो हुँदैन त्यस्तो
डाक्टर साहब, सरकार परिवर्तन भएको छ भन्ने देखाउन विष्णु पौडेललाई पक्राउ गरियो भनेर वरिष्ठ अधिवक्ता केदार कोइराला भन्दै हुनुहुन्छ इजलासमा।
होइन। त्यो अब त्यो खालि एउटा कर्मकाण्ड मात्रै हो। उहाँहरूले कानुन व्यवसायीको दायित्व निर्वाह गर्नुभएको मात्रै हो, त्यो तात्विक कुरा होइन। अहिले एउटा चाहिँ कमजोर अप्ठ्यारोमा परेको मान्छेलाई त्यसरी नै उहाँहरूले वकालत गर्नु होला। उसले कसरी कानुन व्यवसाय जुटाउँदो हो त? खर्च कहाँ ल्याउने भने नि 50, 60, 70 वर्ष तपाईँले एउटा मुद्दा खेप्नु पऱ्यो भने कहाँ खर्च ल्याउने भन्नु त मलाई? ल, यिनै कानुन व्यवसाय हुन्, यही अदालत हो। अनि यो कथाको बारेमा तपाईँ भन्दै हुनु यो बेकार हो, यो कर्मकाण्ड हो, यसबाट केही पनि हुँदैन। सरकार प्री माइन्ड छ, जे गर्नुपर्ने हो विष्णु पौडेललाई गरेरै छोड्छ, कुनै उन्मुक्ति उहाँले पाउनुहुन्न। उहाँहरूले जति कराए पनि केही हुँदैन। किन केही भएको प्रमाण, जस्तो रवि लामिछानेका कानुन व्यवसायीहरू पनि यसरी नै चिच्याउँथे होला, त्यहाँ चिच्याउँदैन थियो होला, भयो त केही, आखिर त आगै लगाउनु पर्यो।
हो।
उहाँहरूले पनि आगै लगाउनु भयो भने म भन्न सक्दिनँ, होइन भने यो प्रतिशोध हो, यो यसले आफ्नो बाटो आफै लिन्छ, विष्णु पौडेल दण्डित हुन्छन्, उनीहरूले कराएर केही पनि हुँदैन।
डाक्टर साहब, अब इजलासमा उठेको तपाईँले अगाडि भनेको विषय, बालेनलाई चुनावमा गाडी दिने व्यक्तिको बयानले विष्णु पौडेल पक्राउ परियो भन्ने विषय, कमल किशोर मालपानी र चुनु शर्मा श्रीराम टोबाको र करेन्ट चाउचाउका व्यावसायिक साझेदार हुन्, उनीहरूलाई सरकारी साँची बनाएर विष्णु पौडेलमाथि मुद्दा चलाउन सरकारले प्रयास गरेको पाइएको छ भन्ने विषय पनि उठ्यो। यसमा के होला?
होइन, अब मुख्य कुरा उनको चाहिँ अनेकौँ 15-18 अरबको कुरा छ। तपाईँले नै भन्नुभयो उनी सुकिमवासी थिए, कहाँ हो 35 बिघा जग्गा भन्ने कुरा आउँछ।
हो, आठाना जग्गाको विषय त ललिता निवासमै।
आठ आना त सामान्य कुरा भइहाल्यो, त्यो फिर्ता गरेको हुनाले कारवाही गरिरहनु नपर्ने भन्ने कुरा कानुन व्यवसायहरू त्यसमा के भन्नुहुन्छ त? मिनबहादुर चाहिँ पैसा हालेर बालुवाटार किन्ने, ऊ जेल जाने, विष्णु पौडेलले चाहिँ त्यो जग्गा फिर्ता गरिसकेपछि कारवाहीको दायरामा नआउने भनेपछि त्यसमा उहाँहरूको के भनाइ छ त? यो बेकारको कुरा हो कि यो? मलाई खेद छ यस देशको कुनै नेता यस प्रकारले चाहिँ प्रताडित छ, यसमा मलाई खेद छ, तर यो उहाँहरूको कर्मको फल हो, यो उहाँहरूले भोग्नुपर्छ। किनभने हामीले इतिहासमा बाटो बिराएका छौँ, लोकतन्त्रको दुरुपयोग भएको छ। यो त सबै कुरा यो कम्युनिस्ट भन्नेलाई सिद्ध्याउने, कम्युनिस्ट भन्ने जुन ब्रान्ड हो नेपालमा त्यसलाई सिद्ध्याउने प्रपञ्च हो भन्ने कुरा नाङ्गै छ, तर यसको जिम्मेवारी उनीहरूले आफै लिनुपर्छ। कम्युनिस्ट भन्ने अनि ऐयासी जीवन भैँसेपाटीमा चाहिँ सबभन्दा रोजा के अरे चोकमा आलिसान भवन, 35 बिघा जग्गा, सर्वत्र सेयर, अकुत सम्पत्ति अनि कम्युनिस्ट पार्टी मिल्यो त? मैले 52 सालमै निष्कर्ष निकालेको थिएँ, त्यसकारण यिनीहरू कोही कम्युनिस्ट होइनन्, यिनीहरू बौद्धिक बेइमानहरू हुन्, यिनीहरू कम्युनिस्ट त के वामपन्थी पनि होइनन् भन्ने मेरो निष्कर्ष थियो। मलाई नै लखेटे उनीहरूले दरबारिया हो भन्थे। त्यसपछिको परिणाम हो बौद्धिकहरूको, पत्रकारहरूको, मिडियाको, आलोचकहरूको आवाजमा त कानको टाढा पार्नु हो, यसो भन्दैछन्, यो के हो भनेर। रासोपाका चाहिँ कार्यकर्ताहरू, भक्तहरू, हनुमानहरू दुर्वाच्य बोल्छन्, अश्लील बोल्छन्, यो सुहाउँदैन भन्थेँ नि त म। अब अहिले पाहुनालाई नै दुध काट्ने भनेर आफ्नै सांसदलाई लखेट्न थाले, हो कि होइन त?
हो हो।
यिनीहरू यस्ता छन् है, यो राम्रो छैन भने हिजै भने हो कि होइन? अब अहिले पाहुनालाई बोलाएर दुध काट्ने कस्तो मान्छेहरू चाहिँ यो इत्यादि भन्न थाले।
उनीहरूलाई अन्तिम पटक हामीले भ्रष्टाचारीहरूलाई ल्याएर उभ्याएका हौँ भन्नसम्म भ्याए खगेन्द्र सुनुवारले।
हामीले त हिजै भनेको यिनीहरूको ठिक छैन शब्दावली, यिनीहरू उचित प्रयोग गर्दैनन्, यिनीहरू अत्यन्त अशिष्ट र संस्कार मान्छेहरू छन्, यो राम्रो हुँदैन भने हो भने त हिजै हामीलाई नै लखेटे, अब खुँदो खान्छन्।
डाक्टर साहब, अब विशेष अदालतमा भएको अर्को जिकिर चाहिँ विष्णु पौडेलमाथिको जियो मालपानीको 8 करोडको गाडी चढेर चुनाव जित्ने व्यक्ति बालेनमाथि पनि अनुसन्धान होस् भन्ने विषय पनि उठ्यो।
अब यो पनि उनीहरूको अपरिपक्वता हो होइन, किनभने बालेन शाह चाहिँ मालपानीको गाडीमा चढेको भन्ने मात्रै छ होइन, कति जाँचबुझ गर्ने त यसमा? यसरी ओठे जवाब लाएर हुँदैन। अहिले बालेन शाहलाई चाहिँ छानबिन गर्ने बेला भएको छैन, किनभने बालेन शाहले भ्रष्टाचार गरे कसैले पनि भनेको छैन। मालपानीको गाडी चढेको कुरा त्यति बेला आएको थियो, भ्रमवश त्यो गाडी चाहिँ मा उनी चढ्नुपर्ने परिस्थिति बनेको थियो, तत्काल त्यो च्याप्टर चाहिँ क्लोज भइसक्यो, त्यतिमै भ्रष्टाचार। त्यसो भए म पनि चढाएको हुन्छु, कतिपय साहु महाजनहरूको गाडी, कतिपय बदनाम मान्छेको गाडी चढेको होला, बदमासहरूको गाडी चढेको होला, अनि के हुन्छ त त्यसमा? म पनि त चढिरहेको हुन्छु, कतिपय होटलमा गएर मै बसिरहेको हुन्छु, अनि के गर्नु, नजाने त्यहाँ नबस्ने? त्यो त सामाजिक सेवा हो, त्यो सेवा चाहिँ लिएको हुन्छ।
शुल्क तिरेर होला, निःशुल्क होला, कसैले एउटा सहजकर्ताको रूपमा कसैले त्यो स्पोन्सर गरेको होला। आजभोलि त अनेक चलनहरू छन् नि त। त्यस कारण त्यतिमै म भ्रष्ट भइहालेँ भन्ने कुरा हुँदैन। यसरी उनीहरूले उन्मुक्ति पाउँदैनन्। मुख्य कुरा के हो त? तथ्य, तथ्याङ्क। जति कुराहरू बाहिर आएका छन् ती कुरालाई चाहिँ मुखर ढङ्गले उहाँहरूले कुनै अर्कोलाई उभ्याएर होइन, तँ पनि चोर म पनि चोर भन्न पाइँदैन। चोर्ने त हो नि जम्मैको काम। त्यस कारण हामीले पनि चोरेको हौँ, यो यसको जस्टिफिकेसन हुँदैन। यस्तो भन्न गर्न मैले देख्दा पाइँदैन। आफूमाथि लागेको आरोप के हो त्यसलाई प्रमाणिक ढङ्गले बाहिर ल्याउनुपर्छ। अरूलाई पनि उभ्याएर हामी सबै चोर हौँ, बालेन शाह पनि चोर हुन् भन्न चाहिँ मैले देख्दा मिल्छ जस्तो लाग्दैन अहिले नै।
डाक्टर साहब, अब जब विष्णु पौडेल पक्राउ पर्नुभयो नि, सामाजिक सञ्जालमा पुराना पुराना तस्बिरहरू पनि आइराखेका छन्, जस्तो दीपक भट्ट, विष्णु पौडेल, जनार्दन शर्मा, केपी शर्मा ओली, पुष्पकमल दाहाल, प्रचण्ड, अब केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य लगायतको चाहिँ एउटा तस्बिर जो चाहिँ 7 बुँदे सहमति गरिएको थियो डाक्टर साहब पछिल्लो समयमा, त्यो 7 बुँदे सहमति गर्दाखेरिका र नेकपा बन्दाखेरिका तस्बिरहरू पनि आइरहेका छन्। नेकपा बन्दाखेरिका तस्बिरहरू सामाजिक सञ्जालमा दीपक भट्ट सहितको एउटा कनेक्सन भएको तस्बिर पनि सामाजिक सञ्जालमा अहिले चर्चाको विषय बनिरहेको छ। कसरी हेर्नुहुन्छ डाक्टर साहबलाई?
अब त्यस्तै तस्बिर यो प्रश्न उठाउनेहरूको पनि रहेछ भने त्यसको चाहिँ उपाय के हुन्छ त? हुन्छन् फर्मल, इन्फर्मल, सांस्कृतिक कार्यक्रममा गएको बेला, धार्मिक कार्यक्रममा गएको बेला, विवाह महोत्सवमा गएको बेला, अन्य अवस्थामा। हिजो म एउटा चाहिँ के सिनेमा रे हिजोको हाम्रो मुन्द्रेको, हजुर, आइएम जितबहादुर हेर्न गएको थिएँ।
आइएम जितबहादुर, आइएम जितबहादुर।
आइएम जितबहादुरको टिममा मैले नै एउटा फोटो खिचेर पोस्टिङ गरेँ। 5 वर्षपछि म सूचना मन्त्री भएँ। अनि यो के हो, जितबहादुरसँग जित तपाईँको पार्टीको मान्छे हो यो भन्यो भने त्यसको के उपाय हुन्छ?
तर नेकपा बनाउँदाखेरिको तस्बिर रहेछ क्या डाक्टर साहब, त्यहाँ दीपक भट्ट छन् नि त, दीपक भट्टले नै नेकपा प्रचण्ड र ओलीलाई मिलाएको भन्ने कुराहरूसम्म आइरहेको छ अहिले।
होइन, यो त सबैलाई भनियो त। अब यो कसको शेरबहादुर र प्रचण्डको हो कि केपी ओली र प्रचण्डको गठबन्धन चाहिँ रामेश्वर थापाले गराएको हो भने,
हो, शेरबहादुर देउवा र एमा केपी शर्मा ओलीको।
ओलीको बनाएको हो भने, अनि त्यहाँ एउटा फोटो होला, अनि रुद्राक्षको त्यो माला लगाएर पहेँलो लुगा लगाएको दिन ठाडो चन्दन लगाएको, यिनीहरू हिन्दूवादी हो भन्थ्यो। नरेन्द्र मोदी जस्तो झुस्स दारी पालेको होला, अनि यो दारीको आधार त्यस्तो पनि हुन्छ भने राजनीतिमा त राजनीतिक कुरा पो हुनु पर्यो त। फोटो एक ठाउँमा राख्दैमा त्यसरी हेर्ने भने त राजेश बज्राचार्य भनेको सहायक हो, अनि सहायकले प्रधानमन्त्री लेभलमा फोटो खिच्ने भन्ने मिल्ने कुरा हो। त्यसलाई यिनीहरूले जनरलाइज गरे। एउटा मुस्तण्ड हुन्छ, प्रहरीको आइजीसँग कुम जोडेर फोटो खिचेर चाहिँ पोस्टिङ गरिदिन्छ, त्यसलाई के भन्ने त? प्रहरी पनि आइजीमा, प्रहरीको आइजी पनि अपराधमा संलग्न रहेछ भनिदिने बेकारको कुरा हो। एउटा चाहिँ यो मिटर ब्याजीमा ठगी गर्ने एउटा तिग्रे रहेछ। एक थरी साथीहरूले मलाई त्यो तिग्रेसँग लगेर फोटो खिचेर पोस्टिङ गरिदिए, त्यसो भने म पनि मिटर ब्याजी हुँ त? त्यसरी हुँदैन,
पछिल्लो समयमा फेरि त्यही छ डाक्टर साहब। अब केपी शर्मा ओली, प्रचण्ड, दीपक भट्ट, राजेश बज्राचार्य, जनार्दन शर्मा, विष्णु पौडेलको सामूहिक तस्बिर सामाजिक सञ्जालमा आइरहेको छ। यस्तो हुन्थ्यो पहिला यो नेकपा बन्दाखेरिको सहमति गर्दाखेरिको दीपक भट्टले प्रचण्ड र ओलीलाई मिलाउने काम गर्थे, त्यस्तो ठुलो बिचौलिया हुन्, सरकारको ताला चाबी नै दीपक भट्टको हातमा थियो भन्नेसम्म कुरा आयो।
यसरी हुँदैन के। अहिलेका जो गृहमन्त्री छन् यिनले रवि र बालेन शाहलाई मिलाएको भन्ने छ र यी सुदन गुरुङ नै दीपक भट्टको बिचौलिया भन्ने पनि छ। भोलि त्यो फोटो पनि आउँछ, यसबाट समाधान आउँछ त? यो त अन्त्यहीन कुरा हुन्छ। एज ए होल नेपालीहरू उस्तै हुन्, साउथ एसियनहरू नै अझ उस्तै हुन्। आज एउटा साथीले भन्दै थियो, पेरिसको एउटा सम्मेलनमा डोनाल्ड ट्रम्पले नरेन्द्र मोदीलाई देखाएर he is a good man but killer भने अरे। सहनु पर्यो प्रधानमन्त्री जस्तो व्यक्तिले।
त्यो उनले भारत र भारतीयहरूको लागि सहेको, किनभने भारत पनि आफैमा परनिर्भर मुलुक हो, विज्ञान प्रविधिमा ऊ पछाडि छ, कृषिजन्य उत्पादनमा ऊ अलिकति अगाडि छ। त्यो वस्तु उहाँ अमेरिकनहरूले किनिदिनु पर्ने हुन्छ। तपाईँ देख्नुभयो जापानले आँप लिन मानेन, चाइनाले के अरे चामल लिन मानेन, नेपाललेसम्म आँप लिन मानेन भन्ने कुरा सुन्नुभयो।
हो
त्यसको फल नेपालको चियापत्ती काँकडभित्तामा रोकियो।
हो।
यस्तो बेलामा देश र जनताको लागि कतिपय कुरा सहनु पर्ने हुन्छ, नेताको बाध्यता अर्कै हुन्छ। अब हाम्रै केपी ओलीले पनि यो भ्लादिमिर पुटिनसँग चाहिँ बेजिङमा फोटो खिचेको फल अहिलेसम्म भोग्दैछन्। तपाईँ के गर्नुहुन्छ? कहिले मोदीसँग चाहिँ फेटा बाँधेर राजस्थानी लुगा लगाएर चाहिँ जनकपुरमा उफ्रिन्छन्, अनि त्यसको आधारमा यिनी चाहिँ जनकपुरको मन्दिरका पण्डा हुन् भन्ने भने पार लाग्छ? यसरी जानु हुँदैन। कसले कस्तो खायो, कस्तो लायो, कोसँग फोटो खिच्यो, के गर्यो, यस्तोमा जाने होइन। हामीले सारभूत कुरामा, राजनीतिको अन्तर्वस्तुमा जाने हो, नीतिगत कुरामा जाने हो। बरु रासोपाको जुन अहिले चाहिँ सम्मेलनमा नीतिगत रूपमा अघि सारेका कुराहरूमा मलाई विचार विमर्श गराउनु भयो। त गराउनु खाले यस्तो लुगा लगायो, दाढी पाल्यो, ठुलो फोटो, भुँडे रहेछ, पुड्के रहेछ, त्यस्तो कुराको के अर्थ हुन्छ बाबु?
जब दीपक भट्ट कारागारमा परे नि डाक्टर साहब, त्यसपछि आफूसँगै कयौँ नेतालाई उनले तान्दैछन् खोरमा भन्ने विषय आयो नि त।
त्यो उनको कायरता हो। उनले त्यो सब गर्नुभन्दा आफूतिर फर्केर हेर्नुपर्छ, के कर्म गरियो, त्यसपछि खोरमा आयो, योतिर आत्मसमीक्षा गर्नुपर्छ उनले। उसलाई पोल्यो, उसलाई पोल्यो, त्यसको के अर्थ हुन्छ? सुरेन्द्र केसी पनि एक दिन आएको थियो भन्दैलान्, त्यसको के अर्थ हुन्छ? मेरै फोटो चुस्लुक्क कहीँ देखा पर्ला, त्यसको के अर्थ हुन्छ? के अर्थ हुन्छ? त्यसरी हुँदैन। आजभोलि फोटो त एआई लगाएर फोटो सपिङ गरेर सग्लो लुगा लगाएकोलाई, नाङ्गै नाङ्गो लुगा लगाएकोलाई सग्लै गराइदिने पनि चलन छ। मेरा कतिपय फोटाहरू भाइहरूकै युट्युबमा म देख्छु, चट्ट मिलिट्रीको कम्ब्याटेन्ट ड्रेस लगाएर म चाहिँ आदेश दिइरहेको हुन्छु। म हुँ त त्यो जमाना बदल्यो बाबु, यस्ता कुराको पछाडि नलागौँ।
डाक्टर साहब, अब विष्णु पौडेल पछि छिट्टै जनार्दन शर्मा पनि पक्राउ पर्दैछन् भन्ने चर्चा छ यहाँ फेरि।
होइन, 85-86 जनाको नाम छ, अत्यन्त गनाएका मध्ये बिच जनार्दन पनि हुन्। अब पक्राउ पर्छन् कि पर्दैनन् त्यो चाहिँ पर्खेर हेर्नुपर्छ हामीले। 86 जना यस्ता खालका भ्रष्टहरू त्यहाँ पहिल्यै सूचीकृत छन् भन्ने सुनिन्छ होइन। अब कर्मचारीमा को को, प्रहरीमा को को, सेनामा को को, किनभने न्यायालय र सेनाभित्रको चाहिँ यो अडिटिङको सिस्टम पनि छैन अरे। अख्तियारको क्षेत्राधिकारभन्दा पनि बाहिर पर्छ अरे तिनीहरू। लुतालाई मात्रै कति खेद्ने हो बाबु, अलि बलियालाई हिम्मत गर्नु न।
अब रासोपा सांसद समेत रहेका अमरेश कुमार सिंह पनि बिचौलिया दीपक भट्टसँग साँठगाँठ र इन्डाइरेक्ट बेनिफिसियल ओनरसिप अनुसार अरूको नाममा अर्को सम्पत्ति राखेको भन्ने कुराहरू पनि आइरहेका छ डाक्टर साहब, उनलाई पनि पक्राउ गर्ने तयारी।
सम्भव त्यो पक्राउ पऱ्यो तपाईँलाई अनौठो नभए, किनभने उनले पङ्गा लिए बालेन शाहसँग। बालेन शाहसँग पङ्गा लिएपछि बाँच्न सकिन्छ त? अहिले प्रधानमन्त्रीसँग पङ्गा लिएर ओलीसँग पङ्गा लिए होइन दुर्गा प्रसाईले, के भयो त? यो कुइनाले पहाड ठोक्ने जस्तो कुरा हो। ऐया त हुन्छ हुन्छ अमरेश कुमारलाई पनि, किनभने उनी पनि सन्देहास्पद व्यक्ति नै हुन्। पङ्गा लिए, मुझसे पंगा लेने से पहले मेरे बारे में जान लेते तो अच्छा होता भन्छ नि एउटा हिन्दी सिनेमामा, त्यस्तै हो।
भनेपछि अमरेश कुमार सिंह पनि पक्राउ पर्न सक्छन् भन्ने कुरा आयो।
त्यो भयो भने मलाई अनौठो लाग्दैन, किनभने गाह्रो छ नि त, पहाडसँग कुइनो ठोक्नु त्यो सम्भव कुरा होइन नि त।
तर बालेन शाह प्रधानमन्त्री बनेनन् भने आत्मदाह गर्छु भन्ने पनि अमरेश कुमार सिंह नै हुन् डाक्टर साहब।
अनि त्यसैले त भनेको उनी सन्देहास्पद व्यक्ति हुन्। त्यत्रो पढेलेखेको व्यक्तिले जब एउटा सांसद नेपाल जस्तो देशको मन्त्री प्रधानमन्त्रीलाई दाउमा लाउनुको के अर्थ हुन्छ? यहाँ जो पनि मन्त्री हुन्छ, जो पनि प्रधानमन्त्री हुन्छ। खिलराज प्रधानमन्त्री भए, अहिले बालेन शाह नै प्रधानमन्त्री भइरहेछन्। कार्यकारी सिस्टम आयो भने भोलि मै राष्ट्रपति हुन्छु कि के ठेगान छ यो देशमा? के ठेगान छ? महावीर पुन म राजनीतिमै जान्न म भन्थे, वैज्ञानिक हुँ म त भन्थे, खै त जे पनि हुन्छ यो देशमा।
अर्को विषय भनेको पासपोर्ट छपाई घोटाला प्रकरण। डाक्टर साहब, आर्जु राणा सहित 18 जना विरुद्ध मुद्दा दायर भएर अब 10 अर्बभन्दा बढी बिगो दाबी गरिएको छ। आर्जु राणा हङकङको गल्लीमा चाहिँ शेरबहादुर देउवा र उहाँ हिँड्दै गरेको भिडियो पनि सामाजिक सञ्जालमा आइरहेको छ। 3 दिनमा म आउन सक्दिनँ भन्दै हुनुहुन्छ उहाँ। अब यसमा यो मुद्दामा के होला?
के हुन्छ अब? मैले सुनेको त आर्जुको नाम यसमा समावेश छैन, अर्को प्रक्रियाबाट उनलाई लखेट्ने कुरा भएको छ मैले सुनेको यो। तपाईँले आर्जु लगायत भन्नुभयो, अब के हो त्यो? अब जहाँसम्म के हुन्छ भन्ने कुरा हो, एकतर्फी भएर जान्छ, के हुन्छ?
उहाँहरू नेपाल आउनुहुन्छ कि आउनुहुन्न होला डाक्टर साहब? के देख्नु भएको छ? शेरबहादुर देउवा, आर्जु राणा देउवा जो अहिले हङकङको गल्लीमा हिँडेको एउटा भिडियो सामाजिक सञ्जालमा आइरहेको छ।
अब अहिलेको लक्षण हेर्दाखेरि उहाँहरू आउनुहुन्न, अहिलेको हेर्दाखेरि। अब मैले देख्दाखेरि उहाँहरू त्यसरी पलायनमा जानु पनि नहुने हो। तर अब हामीले भनेर त लागेन, हिजैदेखि यो ठिक होइन, यो ठिक होइन हामीले भनिरह्यौँ। उहाँहरूका हनुमान भक्तहरूले दुनियाँका छोरी बुहारीको हुर्मत लिने यो प्राडा भनेर मलाई नै प्रहार गरे। अब दुनियाँका छोरी बुहारीको हुर्मत लिनु कस्तो हुँदो रहेछ अब थाहा पायो होला नि त। मेरो हातमा केही छैन बाबु, अब भोग्नुपर्छ उनीहरूले। पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्तिले सानो एउटा सङ्कट आयो भन्दैमा देश छोडेर भाग्नुहुन्छ? किनभने गल्ती हिजोदेखि थियो। आफ्नो धर्मपत्नी भन्दैमा, आफ्नो हातमा शक्ति आयो भन्दैमा तिमी परराष्ट्र मन्त्री भयो, तिमी राष्ट्र ब्याङ्कको गभर्नर भयो, तिमी मन्त्री भयो भन्दै हिँड्ने हो। त्यसपछि यस्तो कुरा आयो, अब तपाईँहरू दीपक भट्ट भन्ने बिचरा गरिब थियो, कहाँबाट के कहाँको के बिचौलिया हो त्यो,
तर ठुलै बिचौलिया रहेछन् डाक्टर साहब, उनी खोरमा पर्न साथ सबलाई तानिराखेका छन्। अब सबै कुरामा उनकै चाहिँ नाम आइराखेको छ अहिले ठुल्ठुला प्रकरणमा।
त्यो के बहादुरी भएर हिजै उनको नाम आइरहेको थियो, त्यति बेर सबै शिर निहुर्याएर उसैलाई ढोक्दै हिँड्थे। अब अहिले ओह्रालो लायो मृगलाई लखेट्नु के बहादुरी हुन्छ बाबु?
डाक्टर साहब, एमाले अब के भनिराखेको छ भने एमाले अध्यक्ष केपी शर्मा ओलीले जारी प्रेस वक्तव्यमा चाहिँ विष्णु पौडेलको गिरफ्तारी सरकारको अराजनीतिक, अलोकतान्त्रिक र नाङ्गो प्रतिशोधको पराकाष्ठा भन्दै हुनुहुन्छ। यसलाई कुन रूपमा हेर्नुहुन्छ?
रवि लामिछानेको नि त, दुर्गा प्रसाईको, भीम उपाध्यायको, भीम उपाध्याय त भन्दैछन् मैले एउटा स्ट्याटस लेखेको, त्यतिलाई लिएर मलाई लगेर चाहिँ कालो छिडीमा राति नै, त्यही पनि रवि लामिछाने तिम्रो अन्तिम इच्छा के छ भन्दै थियो एउटा ढिँडे, हो कि होइन?
हो हो।
आप करे त रासलीला, मै करे त कैरेक्टर लीला, त्यस्तो पनि हुन्छ। त्यस कारणले यो प्रतिशोधको प्रतिशोध हो यो।
अहिले उहाँहरूको सामु नै यो आइपुग्यो, पहिला उहाँहरूले गर्नुभएको थियो।
अब त्यो देखिरहेको, अब रवि लामिछानेलाई प्लेनमा, उनलाई पनि त प्लेनमा जानुपर्ने सारा मन पर्थ्यो होला नि त। यिनले पनि म आफ्नै पैसाले प्लेनमा चढेर जान्छु भने होइन भनेर घिच्चुकमा हानेर चाहिँ ट्रकमा चढाएर ल्याए।
हो, बिहानमा चढाएर लिएर आयो डाक्टर साहब, माइक्रो भ्यानमा।
अब जैसा कर्मी करनी वैसा भर्नी। त्यस कारण हामीले भन्यौँ यसो नगर न, ठिक्क गर भन्दा उनीहरू मानेनन्। केपी ओलीलाई मैले तिमी यो चिनको भ्रमणको तकलिफ नगर, मानेनन्। पुटिनसँग चाहिँ हात मिलाउन रहर लाग्यो उनलाई। झाबो केपी ओलीले म पुटिन सरह हुँ भन्दै हिँड्नु लज्जास्पद कुरा होइन, मानेनन्। अब फल भोग्छन्।
अब महेश बस्नेत एमाले सचिवले कुखुरा मर्यो भन्दा पनि स्याल पल्क्यो भन्ने चेतले प्रतिवाद गर्नुपर्छ भन्दैछन् फेरि।
अब मेरो विचारमा उनले पनि तयार बसे हुन्छ, यो त्यतातिर हो।
अब प्रदीप गेवालीले पहिले गहिरो अनुसन्धान अनि पक्राउ होस्, पहिला सुन्ने अनि थुन्ने हुनुपर्ने, त्यो भएन भन्दै हुनुहुन्छ।
प्रदीप गेवाली नै पुग्यो भने के गर्छन् त फेरि? उनी पनि परराष्ट्र मन्त्री भएका छन्, कति मन्त्री पद यो राजदूत पदहरू बेचेको होला, कता कता के के गरेको होला, थाहा पाउनुपर्छ नि त। 10 क्लास पढेको व्यक्ति परराष्ट्र मन्त्री हुन सुहाउँछ कि सुहाउँदैन आफै थाहा पाउनु, आफूले आफूलाई पनि हेर्नु पऱ्यो नि त। यिनीहरूले सबै सीमाहरू उल्लङ्घन गरेको हुनाले न अरूहरूले यो सीमा उल्लङ्घन गरेका हुन्। हामी तटस्थ बस्छौँ, दुधको दुध पानीको पानी हुनुपर्छ, कसैमाथि पनि अन्याय हुनु भएन भनाइ नै छ। एउटा पनि निर्दोष नपरोस्, बरु 10 जना दोषी छुटुन् भनाइ नै छ। तर यो नेपाली इतिहासको जीवनमा आइलागेको एउटा दुर्दान्त परिघटना हो, जसको लागि हामी आफै जिम्मेवार छौँ। यसमा शुद्धिकरण अपरिहार्य थियो, होइन भने यो राज्य नै रहँदैन थियो। अब जसले यो परिकल्पना गरेको छ र जसले यो सञ्चालन गरेको छ, म तिनीहरूलाई चाहिँ के भन्छु भने राष्ट्रको कस्टमा चाहिँ यो नगर है साथी हो। धेरै मिहिनेत गरेर पुर्खाले यो देश जोडेको र यसको महत्त्व र दीर्घकालीनता चाहिँ साह्रै नै दूरगामी छ। बाँकी जसले इतिहासमा चाहिँ अपराध गरेका छन् तिनीहरू दण्डित हुनुपर्छ, तिनीहरू दण्डित होउन्, तर निर्दोष मान्छे यसमा नफसोस्। यति हो यसमा हामीले भन्नु। मेरो विचारमा हामीले लिनुपर्ने कार्यदिशा पनि यही नै हो। न्यायालयले आफ्नो बाटो आफै बनाउँछ भन्छन् नि, त्यहाँ चाहिँ द्रुतसानको हिसाबले, दुःख दिने हिसाबले, प्रतिशोध साध्ने हिसाबले कसैमाथि पनि व्यवहार नहोस्। दुधको दुध पानीको पानी होस् र शीघ्रातिशीघ्र होस्। Justice delayed is justice denied, मैले कतिचोटि भने त। अब रवि लामिछाने के भनौँ न, ए यहाँबाट कास्की लगाएछ, कास्कीबाट नारायणी लगाएछ, नारायणीबाट बुटवल लगाएछ, बुटवलबाट वीरगन्ज ल्याएको छ, वीरगन्जबाट काठमाडौँ ल्याएको छ, फेरि छोडेको छ, फेरि थुनेको छ।
हो।
के गरे हो त्यस्तो? त्यो कुनै विधिको शासन भएको मुलुकमा गरिने व्यवहार हो? त्यसको जवाफ हो यो। सबै गलत छ, तर त्यसैको जवाफ हो।
भनेपछि एमाले प्रतिशोध, राजनीतिक प्रतिशोध भनेको छ र कानुनी रूपमा सशक्त प्रतिवाद गर्ने, राजनीतिक र कानुनी रूपमा चाहिँ प्रतिवाद गर्छ भनिरहेको छ, त्यो के हो डाक्टर साहब?
अरूले पनि त गरेको थियो त, रवि लामिछानेले पनि गरेको थियो। उनीहरूले पनि केपी ओलीको महान्यायाधिवक्तालाई कानुन व्यवसायी बनाएका छन्। रवि लामिछानेले पनि प्रचण्डको महान्यायाधिवक्तालाई कानुन व्यवसायी बनाएका थिए। यिनीहरू उस्तै मान्छे हुन् बाबु, कुनै नयाँ कुरा गरौँ, यिनीहरूको बारेमा समय खर्च गर्नु नै बेकार हो। कानुन व्यवसायी उस्तै हुन्, बौद्धिक उस्तै हुन्, मिडिया उस्तै हो, किनभने नेताहरू उस्तै हुन्। यी जम्मै तिनका कार्यकर्ता हुन्। मिडिया भएर, बौद्धिक भएर, नागरिक समाज भएर पार्टीको लठैत हुँदै हिँड्ने हो। पार्टीको नजरबाट साथीलाई हेर्न थालेपछि, पार्टीको नजरबाट बौद्धिकलाई हेर्न थालेपछि, न्यायाधीशलाई हेर्न थालेपछि त सिद्धिहाल्यो नि। त्यही कुरा भयो देशमा। राजाहरूले त्यहाँ एउटा पर्खाल राखिदिएका थिए, त्यहाँ एउटा सानो मसिनो भए पनि पर्दा थियो। त्यो पर्दाभित्र एउटा न्यायमूर्ति भन्ने मान्छे बसिरहेको हुन्थ्यो र मान्छेमा एउटा भ्रम पर्दथ्यो कि त्यहाँ न्यायमूर्ति छ, त्यसले हामीलाई न्याय दिन्छ। मुद्दा खेप्दा खेप्दै 20 वर्ष जान्थ्यो र अन्त्यमा ऊ मर्थ्यो। बीपी कोइरालाको अघि कुरा आयो, भएको त त्यही हो। त्यहाँ पनि कसैले न्याय पाएको कुरा त केही पनि छैन, तर एउटा भ्रम दिन चाहिँ त्यति बेरको न्याय व्यवस्था सफल भएको थियो। अहिले नाङ्गो छ, किनभने अब लेबी तिर्ने मान्छे न्यायाधीश भएर बसेको छ त्यहाँ। यो एमालेको अनुशासन कमिटीको, यो काङ्ग्रेसको नेपाल बार एसोसिएसनको, यो न्याय परिषदको फलानु भन्ने कुरा त पारदर्शी छ, पारदर्शी भयो नि त यो। त्यसपछि मान्छेले मुख छोड्न थाले। हिजो मुख छोड्ने स्थिति थिएन, फलस्वरूप न्यायालयप्रति चाहिँ मानहानिको आरोप लाग्थ्यो। हिजो मैले पहिला पनि भने, एउटा 36 सालको जनमत सङ्ग्रह ताका टुनीखेलमा यहाँ एउटा सार्वजनिक सभा भइरहेको थियो, त्यहाँ डाक्टर केआई सिंह वक्ता थिए। त्यति बेर सायद प्रधान न्यायाधीश नयनबहादुर खत्री थिए। यो नयनबहादुर खत्री भन्ने फटा यो कर्मचारीको छोरो हो, यो फटा हो, यो भ्रष्ट हो भनिदिए। केआई सिंह त फकट जे पनि बोल्ने, तुरुन्त मानहानि लाग्यो उनलाई। अब अहिले न्यायाधीश जेसुकै भन्नुहोस् केही पनि मानहानि लाग्दैन, जेसुकै भन्नुहोस् जलाउनुहोस् केही पनि आरोप लाग्दैन तपाईँलाई। आक्रमण गर्न जानुहोस्, त्यहाँ मान्छेको ज्यान जान्छ भन्छ, त्यसको सुरक्षा कसैले गर्दैन, हास्यास्पद होइन? त्यसो भने त्यहाँ सुरक्षा संयन्त्र किन खडा गर्नु पर्यो? वीरेन्द्रको वंश विनाशसम्म यही कुरा आइलाग्छ। सेनापतिले के भन्छ, आफ्नो परमाधिपतिको रक्षाको जिम्मेवारी नेपाली सेनाको, त्यसमा नेपाली सेनाको काम के हो त? अब त्यो भन्ने प्रधान न्यायाधीश ग्रिन कार्ड लिएर चाहिँ अमेरिका गएर बसेको हुन्छ।
मिल्छ त्यस्तो? हामीले भिसा पाउँदैनौँ अमेरिकाको, हाम्रो देशको प्रधान न्यायाधीश ग्रिन कार्ड लिएर त्यहाँ बसेका हुन्छ, मिल्छ त्यस्तो? तर यही देश हो, मिल्छ। त्यो रनावत भन्नेको प्रधान सेनापति, भारतको निवर्तमान प्रधान सेनापतिले किताब तयार पारेको थियो। त्यो किताब त्यहाँको सुरक्षा संयन्त्रले हेरेपछि यो प्रकाशनको लागि उपयुक्त छैन भन्ने भएपछि त्यो ड्रप हो। हाम्रो यहाँ प्रहरीको आइजी पनि किताबै लेखेर बसिया हुन्छ, प्रधान सेनापति पनि किताबै लेखेर हुन्छ, अर्को पनि किताबै लिएर ल हेर्नु, होडबाजी छ किताब लेख्ने यहाँ। अब सचिवहरू माइनोट भएका चाहिँ मन्त्री परिषदका चाहिँ निर्णयहरू दस्तावेज बनाएर प्रकाश गरेर बजारमा लिएर आएको कुनै कानुनै लाग्दैन, उल्टो हामीलाई अर्ती उपदेश दिएर हिँडिरहेका हुन्छन्। अब यस्तो छाडा देशमा तपाईँहरू न्यायालय कानुन व्यवसायी यस्तो भन्नुहुन्छ, अरू सजिलो अर्कै सजिलो कुरा गर्नु।
अब एमाले त्यसो भए अब सडकमै जाने निर्णय गरेका छन् डाक्टर साहब, केही पार लाउँछ?
सडकमा गएर के गर्ने हो? किन जाने सडक?
कानुनी र राजनीतिक प्रतिवाद गर्ने भन्दैछ।
गरौँ न, तर परिणाम आउँदैन त्यसबाट। मुख्य कुरा विष्णु पौडेलले अथवा विष्णु पौडेल जस्तै अरूले आर्थिक अपराध त्यहाँ गरेको छ कि छैन, यति हो मुख्य कुरा। अरू सबै गौण हो। समाज हजुर मलाई अपराध भए जस्तो लाग्छ, मलाई भए जस्तो नै लाग्छ मलाई।
डाक्टर साहबलाई के लाग्छ, अपराध त भएको छ? अब रासोपाको कुरा गरौँ डाक्टर साहब। रासोपाले आफ्नो पहिलो महाधिवेशनमा चाहिँ केही कुराहरू अगाडि सारेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, संसद बाहिरबाट मन्त्री, दलबिन राष्ट्रिय सभाका कुराहरू आइरहेका छन् अथवा दलबिन राष्ट्रिय सभाका कुराहरू आइरहेका छन्। डाक्टर साहब, यसलाई कसरी?
एकदम मेरो माग बमोजिम भयो त्यो चाहिँ। कार्यकारी राष्ट्रपति भयो भने म आफै प्रतिस्पर्धा गर्छु, मेरो लागि राम्रो भयो त्यो। राष्ट्रिय सभा दल बाहिरबाट भयो भने मैले नै उच्च प्राथमिकता पाउँछु।
गैरदलीय भनिएको छ।
गैर दलले म एकदम त्यसको लागि बोनाफाइड, म अहिले नै छिर्ने सम्भावना देखा पर्यो राष्ट्रिय सभामा यो हिसाबले। अब प्रादेशिक संरचना स्थगन गर्नुपर्छ भन्ने छु मैले, त्यो पनि भयो होला भनेर म आशा गर्छु। स्थानीय निकायलाई अझ बलियो बनाउने, स्थानीय तह कटौती गर्ने भन्ने पनि सुनेको छु मैले।
हो, दलबिन स्थानीय तहको अवधारणा भन्ने कुरा
बास त्यो भयो भने विकास निर्माणमा दलविहीनता नै राम्रो हुन्छ। र यो सब कुराहरू भयो भनेदेखि चालु खर्च घट्ने सम्भावना पनि देखा पर्छ। यो एकदमै उपयुक्त भएको छ, यी राम्रा कुराहरू हुन्। रासोपाले त्यो गरेको भए म त्यसको लागि अग्रिम शुभकामना दिन चाहन्छु। मेरो लागि त त्यो एकदम राम्रो कुरा भयो।
चाहिँ मुख्य मुद्दा हुने डाक्टर साहब, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, संसद बाहिरबाट मन्त्री बन्ने प्रणाली, दलबिन स्थानीय तहको अवधारणा, गैरदलीय राष्ट्रिय सभा।
मलाई चाहिँ मन पराएको छ यिनीहरू, किनभने राष्ट्रिय सभामा यिनीहरूले चुनाव हारेका दुम्बाहरूलाई लगेर भरे, सालीहरूलाई लगेर त्यहाँ फेसन प्रदर्शनको स्थल बनाए। अब प्रादेशिक संरचनाको औचित्य देखा परेन। अब प्रतिनिधि सभाको सङ्ख्या पनि 50% कटौती गरे राम्रो हुन्थ्यो। तर सचिवालयमा 10 जनाको सचिव स्तरका कर्मचारी भर्ती गर्ने पनि आजको पत्रिकामा देखाएको थिएँ मैले। भने त्यो करनी र भरनीमा त फरक देखियो नि यहाँ त। त्यस कारणले यो देख्दाखेरि खालि एउटा नाटकीय कुरा हो कि जस्तो पनि लाग्छ, किन यही हिजोकाले गरेका हुन् नि त। तर गरून्, सिद्धान्त त यी कुराहरूप्रति हामी आशावादी छौँ, यो राम्रो कुरा हो। तर त्यो अनुसारको व्यवहार पनि चाहियो, आचरण पनि चाहियो।
तर सन्देश चाहिँ हामी सँगै छौँ भन्ने सन्देश दिइराखेका छन् डाक्टर साहब। 4 घन्टा बन्द सत्र भयो, बालेन शाह आउँदैनन् कि भन्ने थियो, पछि उहाँ आउनुभयो बन्द सत्रमा र सँगै चाहिँ उहाँहरूले अँगालो मारेर चाहिँ हामी सँगै छौँ भन्ने एकताको सन्देश दिइराख्नु भएको छ। यो चाहिँ के हो?
अब देश हाँक्ने 3 जना भनेर पहिला एउटा गुट देखाउनु भएको थियो, त्यो प्रधानमन्त्रीले नै गरे जस्तो लाग्छ मलाई। अब त्यहाँ पनि गएर हामी सँगै छौँ भन्यो भने त्यो एउटा कर्मकाण्ड मात्रै भयो। मुख्य कुरा सबैको अस्तित्वलाई मान्ने हो, सह अस्तित्वबाट अगाडि जाने हो। यस्तो किसिमको छली कुरा किन गर्ने? हाम्रामा वैचारिक विभेदहरू छन्, साङ्गठनिक र महत्त्वाकाङ्क्षाहरू पनि छन्, तर राष्ट्रको आवश्यकताको लागि, दलको आवश्यकताको लागि हामी सँगसँगै हिँड्ने प्रयासमा छौँ भने त भइहाल्यो नि, किन दुनियाँलाई ठग्ने? बेकारको कुरा हो। ती मरिहत्ते गरेका, म रवि लामिछानेको अङ्गरक्षक भएको, यति लामो दारी पालेको, मैले चाहिँ त्यहाँ स्थान पाइनँ, कसैको त सदस्यता नै खारेज गरेको भन्ने पनि सुनियो, महाधिवेशन प्रतिनिधिको रूपमा हटाइएको, रवि लामिछानेसँग लल्ला भन्ने डरले, सबै कुरा त नाङ्गै छ त, किन ढाँट्छन् साथीहरू, म बुझ्दिनँ।
हो। हो। अब रवि लामिछाने सर्वसहमत पार्टी सभापति, बालेन शाह वरिष्ठ नेता र अन्य पदका लागि चाहिँ अहिले चुनाव अगाडि बढ्दैछ डाक्टर साहब। 99 केन्द्रीय सदस्यका लागि 400 भन्दा बढीले उम्मेदवारी दर्ता गराएका छन्।
ठिक छ, अब त्यसमा चाहिँ मैले त पहिल्यै भनेको थिएँ, अब रवि लामिछाने सर्वसम्मत हुन्छन्, प्रधानमन्त्री सर्वमान्य नेता मानिन्छन्, महासचिवमा चाहिँ बालेन शाहको प्रतिनिधि छानिन्छ। यदि प्रतिस्पर्धाकै अप्रिय स्थिति आयो भने र कदाचित बालेन शाहको प्रतिनिधि पराजित भयो भने पार्टी सभापतिले नै एकजना दुईजना मध्ये एकजना महासचिव मनोनित गर्ने व्यवस्था छ। त्यसरी भए पनि त्यहाँ भागभन्डा र सन्तुलन बनाइन्छ। यो कर्मकाण्ड हो, यो नियमित एउटा पार्टी अधिवेशन मात्रै हो। यसलाई लिएर चियाको कफमा तुफान ल्याउनुको केही पनि अर्थ छैन। मैले भनेको यति हो र यही हुन्छ, तपाईँ लेखेर राख्नुहोला।
डाक्टर साहब, अब गुटगत कुरा पनि पार्टीभित्र धेरै उठिराखेको छ रासोपामा। रवि लामिछानेले गुटगत राजनीति चाहिँ भइराखेको स्वीकार गर्नुभएको छ।
अनि त्यसलाई पनि चियाको कफमा तुफान नबनाऊ। वैचारिक विविधताहरू हुन्, पार्टी हो, पार्टीमा विभिन्न स्वार्थ समूहहरू हुन्छन्, क्षेत्र हुन्छ, भाषा हुन्छ, जाति हुन्छ, लिङ्ग हुन्छ, ती कुरा त हुन्छन् नि। अब सीके राउत जस्तो मान्छेले हिन्दीमै योभन्दा अलग किसिमका प्रधानमन्त्री हो त भन्न भ्यायो भने त्यसो भने त्यो के गर्ने त? जय जयकार गरेको ठानु। बाबुरामले त अझ 30 वर्षसम्म रासोपा भनिदिए, अब ल सबभन्दा पढे लेखेको प्रधानमन्त्री भन्नुहुन्छ तपाईँहरू। त्यस कारणले अब यो सामान्य कुरा हो, यसलाई विषय नबनाऊ। यो चाहिँ चियाको कफमा आँधी हो, केही अर्थपूर्ण कुरा होइन यो।
तर रवि लामिछानेले बुदागत रूपमा चाहिँ लोकप्रियताले मात्रै पार्टी चल्दैन, नयाँ र पुरानोको द्वन्द्व र गुटगत मानसिकता हाम्रो पार्टीमा छ, योग्य व्यक्तिलाई रोक्ने संरक्षणवाद पनि छ, विधिभन्दा व्यक्ति हाबी हुने जोखिम छ, अबको बाटो शुद्धिकरण र खुल्ला प्रतिस्पर्धा भन्दै हुनुहुन्छ। फेरि
ठिक छ, त्यो त्यस सिद्धान्त त त्यसमा के भयो र? अबको बाटो के के अरे
अबको बाटो शुद्धिकरण र खुल्ला प्रतिस्पर्धा।
खुल्ला प्रतिस्पर्धा। ठिक छ, अब प्रतिस्पर्धालाई त मान्नै पर्छ हामीले, होइन? अब प्रतिस्पर्धालाई उपेक्षा गर्न त सकिँदै सकिँदैन, तर नाटकीय प्रतिस्पर्धा भयो भने त्यसको के अर्थ हुन्छ र भन्ने अहिलेसम्म भएको त्यो जुन चाहिँ तात्विक रूपमा गगन थापाले त्यहाँ भनेका थिए, हामीले त बिरायौँ, तपाईँहरू यो विराम नगर्नु होला, किनभने त्यही गुटबन्दी र चाहिँ तेरो मेरो प्रवृत्ति होइन भनेकै छ गगन थापाले। काङ्ग्रेसलाई चाहिँ लास र आसको पार्टी बनाउनबाट हामीले धेरै ढिलो मात्रै पहिचान गर्न सक्यौँ, यही नै हाम्रो लागि आत्मघाती भयो भनेको छ। अब यो त सबै पार्टीभित्र छ। अब हामीले त सुरुदेखि भनेको मेरिटोक्रेसी चाहिँ हुनैपर्छ, 5वटा सिद्धान्तै भनेको थिएँ मैले। अब कसैले त्यो कुरा मानेन त के गर्नु? सबैलाई साली नै चाहिने, धर्मपत्नी चाहिने, अर्थोपार्जन गर्नुपर्ने, अनि लोकतन्त्र भन्ने, अनि लोकतन्त्रको विधि नअपनाउने हो भने कसरी लोकतन्त्र भयो त? त्यो कम्युनिस्ट भन्ने, कम्युनिस्ट आचरण नगर्ने गरी खाइन्छ त? खुल्लम खुल्ला चाहिँ हामी कम्युनिस्ट होइनौँ, हामी गैर कम्युनिस्ट हौँ, खुल्लम खुल्ला हामी कमाउन आएका हौँ, हामी कमाउँछौँ भने भइगयो नि त। त्यो भनेको भए आज विष्णु पौडेल भइन्थ्यो त। जस्तो योभन्दा डरलाग्दो के अरे कमाउ धमाउ त विजय गच्छदारहरूले पनि गरेको छ। 17 चोटि मन्त्री भएको कुरा अघि पनि हामीले भन्यौँ, गरेको छैन। विष्णु पौडेल नै किन त? बा उनीहरूको पनि पालो आउने हो कि त्यसकारण यहाँ आतङ्क छाउँछ कि भनेर हामी डराएका छौँ। त्यस्तो छ नि त कुरा।
अब पार्टीमा गुटबन्दी र व्यक्तिवाद मौलाएको रविले स्वीकार गर्दा नयाँ र पुरानाका नाममा खेल्ने प्रवृत्ति बन्द गर्न निर्देशन दिनुभयो नि त उहाँले डाक्टर साहब।
ठिक छ, ठिक छ, त्यो त्यस्तो भइआएको छ, त्यस्तो नहोस्, नभए राम्रो, हाम्रो शुभकामना छ। तर दलभित्र यस्ता कुराहरू हुँदै आयो नि त हिजोदेखि, नहोस्, त्यस्तो हुनु राम्रो होइन भन्ने कुरा हो। हाम्रो पनि शुभकामना छ, त्यस्तो नहोस्।
आजसम्म त यही, जस्तो काङ्ग्रेसले त्यसलाई कसरी व्यवस्थापन गर्यो 2007देखि नै नेतात्रय भन्ने हुन्थ्यो, एउटा त्यो छिद्र छोडिदिएको हो नि त। नेतात्रय भन्यो, सुवर्णको एउटा, महेन्द्र विक्रमको अर्को, बीपी कोइरालाको अर्को, यसरी ल्याए। पछि फेरि चाहिँ जस्तो बीपी कोइरालाबाट गणेशमान एउटा भयो, बीपी आफै भए, परशुनारायण चौधरी थिए होइन। पछि ती सबै दर्का दिशा लागेपछि पनि नेतात्रयकै सिस्टम आयो। गिरिजा भए, कृष्णप्रसाद भए, गणेशमान भए, यहाँ पनि त्यही हो, नेतात्रय नै हुन्छ यहाँ पनि। अब बालेन शाह हुन्छन्, रवि लामिछाने हुन्छन्, कुनै अर्को हुन्छ, त्यसको नाम जेसुकै राखौँ। एमाले भित्र पनि यही कुरा हो। त्यो नभएपछि एमाले विभाजित भयो, माओवादीभित्र पनि त्यही कुरा भयो, मोहन वैद्य भए, अर्को भए, देखिरहनु भएको छ तपाईँ। यो रोगबाट त रासोपा पनि मुक्त हुने भन्ने कुरा कहाँबाट आउँछ र? आउँछ? त्यो सम्भवै छैन। किनभने यी जम्मै देश र जनताको लागि होइन, आफ्ना लागि हो। जहाँ आफ्ना लागि राजनीति गरिन्छ त्यहाँ चाहिँ आफन्तहरूको बिचमा त कलह हुन्छ नि, किनभने देश र जनताको लागि होइन। रासोपा रासोपाका लागि हो र रासोपा रवि लामिछानेहरूका लागि हो, काङ्ग्रेस शेरबहादुरहरूका लागि थियो, एमाले केपी ओलीहरूका लागि हो, जसपा उपेन्द्र यादवहरूका लागि हो, जनमत पार्टी सीके राउतहरूका लागि होइन। कि अर्को कुरा भएको छ त्यहाँ?
छैन डाक्टर साहब।
अनि यहाँ त हुने नै यस्तै हो नि, समाजका लागि हो भने यस्तो हुँदैन।
त्यसलाई उम्मेदवारीमा चाहिँ बालेन प्रस्तावक पनि बस्नुभयो डाक्टर साहब, यो नि कर्मकाण्ड नै हो।
त्यो त 100% कर्मकाण्ड हो नि, किनभने त्यहाँ देखाउनु पर्यो बालेन र रवि एक छन्, त्यो देखाउनु पर्यो। कसरी देखाउने भन्दा विधि हिजोदेखि यही भएको हो नि त, आज मात्रै होइन, हिजोदेखि हो भएको यस्तो।
डाक्टर साहब, अब अन्त्यमा गृहमन्त्रीको ब्रेकफास्टमा माछाको काँडा भेटिएपछि होटलका दुई भान्से प्रहरी नियन्त्रणमा आए र लर्ड होटलमा बिहान अम्लेट खाने क्रममा दुईवटा माछाको काँडा भेटिएपछि सुदन गुरुङ गृहमन्त्रीज्यूले रिपोर्ट गर्नुभएको थियो। अन्ततः त्यो होटललाई 3 लाख जरिवाना गराइयो।
अब योभन्दा पहिला बानेश्वरमा एउटा होटल थियो, त्यहाँ एउटा मान्छेले गएर समोसा खायो, भित्र मुसा भेटियो। त्यस्तो देशमा माछाको काँडा भेटिए बापत सेफ नै दण्डित हुने हो भनेदेखि के कथित भिआइपीले नै त्यस्तो किसिमको त्रुटि फेला पारेपछि मात्रै दण्डित हुने हो? यही हो नियम, यही हो हाम्रो देशको। त्यसकारण यो कसरी भएको, किन भएको, त्यो मैले देख्दा लज्जास्पद र खेदजनक छ। यो यसले पनि एक खालको आतङ्क सिर्जना गर्छ कि यो त सुदन गुरुङ पनि त जमिनबाट उठेको मान्छे होला। फोहोर र पात पतिङ्गरको बिचमा आर्थिक जीवन पद्धति र होटल व्यवसायहरू, लजहरू, फुडहरू भएर गुज्रेको देश त हो नि यो। काम चलाउ देश त होइन हाम्रो। बासी खाने, फोहोरी खाने, दुधमा कोलिफर्म फेला परेको भन्ने कुरा त पुष्टि भएको छ हाम्रो देशमा। कोलिफर्म कहाँ पाइने जीवाणु हो तपाईँलाई थाहा छ?
छैन डाक्टर साहब।
दिशामा पाइने कीटाणु हो। दिशामा पाइने कीटाणु जीवाणु दुधमा फेला परे पनि कारबाही नहुने देश हो यो। अनि माछामा के अरे
अम्लेटमा
अन्डामा माछाको काँडा फेला परेको भन्ने कुरा अब मैले देख्दा इग्नोर गर्ने केस हो यो। किनभने सोकल भिआइपीले चाहिँ अपराध फेला पार्ने बित्तिकै कारबाहीको दायरामा आउने, अरूले चाहिँ त्यसलाई सामना गर्नुपर्ने भन्ने। कहीँ जानुहोस् तपाईँ, कालीमाटीमा जानुहोस् कति फोहोर गनाउँछ, उता सिस्टोलमा जानुहोस्, नुवाकोटमा जानुहोस्, कस्तो अवस्था छ त। अनि उनीहरूले चाहिँ के त्यो फोहोर सबै पचाउनु पर्ने हो? काठमाडौँले फोहोर पार्ने, बञ्चरी डाँडामा फोहोर फाल्ने, अनि उनीहरूले त्यो फोहोर चाहिँ पाचन गर्नुपर्ने, यही हो नियम। मेरो विचारमा तिललाई पहाड यसरी बनाउनु नहुने हो, यसले आतङ्क सिर्जना गर्छ। सेफलाई बोलाएर बाबु यो मिलेन है, अथवा ओनरलाई बोलाएर तपाईँहरू सरसफाइमा ध्यान दिनुहोस् है मात्रै भनिदिए त्यो उनको महानता हुन्थ्यो।
यसले मैले देख्दा आतङ्क सिर्जना गर्छ, यो खेदजनक छ,
तर दुई भान्से प्रहरी नियन्त्रणमै आएर केरकार भएर अनुसन्धान भएर 3 लाखसम्म जरिवाना गरियो फेरि।
बेकार हो क्या। त्यसो भने कसैले केही पनि काम गर्न सक्दैन। ए बाबा, पानी तपाईँ पिउने पानी कस्तो छ यो देशमा? तपाईँको चामलमा के छ? खाद्यान्नमा के छ? हामी त यस्तैमा जीवन चलाइआएका जनसङ्ख्या हौँ। हरेक गरिब देशको। सियरा लोनको एउटा घटना आज एउटा साथीले भनिरहेको थियो, मान्छेले मान्छेको हात काटेर खाँदै गरेको प्रत्यक्षदर्शी नेपालबाटै गएको एकजना मान्छेले, शान्ति सेना हुन्छ त्यहाँ हाम्रो, युएनले खानेकुराको प्याकेट पठाउँछ, खाइसकेपछि जुन खानेकुराको प्याकेट बाहिर फालिन्छ त्यो फ्यालेको प्याकेट प्राप्तिको लागि होडबाजी गर्छन् अरे क्या त्यहाँका मान्छेहरू। त्यो खानेकुरामा के फोहोर हुन्छ, के सुगर हुन्छ, के विषय हुन्छ, त्यो गरिब देशमा यस्तो भइ नै रहन्छ। गृहमन्त्रीको महानता के हुन्थ्यो भने यस्तो देखियो, अलि विचार गर है बाबु, यति हो भन्ने प्रोपेगेन्डाको विषय स्टन्ट गर्ने हो जहीँ पनि।
डाक्टर साहब, अब सुकुम्बासीहरूलाई चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँले 5 दिनभित्र होल्डिङ सेन्टर छाडेर आफ्नो व्यवस्था आफै गर्न निर्देशन, 25,000 राहत रकम खातामा पठाइने, घरभाडा रकम किस्ताबन्दीमा दिने भनेर निर्देशन दियो।
अब प्रधानमन्त्री गृहमन्त्री त्यस्तो स्टन्ट गरेर हिँड्छन्। अब यिनलाई चाहिँ त्यसरी चाहिँ उनीहरू टेरिफाई गरेर दुर्व्यवहार गर्छन्। यिनलाई पो कसरी व्यवस्थापन गर्ने भन्नेमा विचार विमर्श हुनुपर्ने, कहाँ जानु त ती सुकुम्बासीले अब। त्यस कारणले
यही निर्देशन आयो, 5 दिनभित्र होल्डिङ सेन्टर छाडेर आफ्नो व्यवस्था आफै गर्न सुकुम्बासीलाई निर्देशन दियो डाक्टर साहब।
अब यो सरकारको नीतिसँग सम्बन्धित भयो। अब उसले कसरी व्यवस्थापन गर्छ, हाम्रो चाहिँ सहानुभूति छ, उनीहरूलाई चाहिँ सहानुभूतिपूर्ण व्यवहार गरिनुपर्छ।
25,000 राहत रकम खातामा पठाइने र घर भाडा रकम किस्ताबन्दीमा दिने भन्ने कुरा आयो।
त्यो सरकारको नीति भयो, त्यसमा म केही पनि भन्न सक्दिनँ। मेरो उनीहरूप्रति चाहिँ सहानुभूति छ, उनीहरूलाई सरकारले सहानुभूतिपूर्ण व्यवहार गर्नुपर्छ। मेरो रिकमेन्डेसन यति नै हो। अब उनीहरूलाई कस्तो के के भन्ने कुरा चाहिँ सरकारको नीतिसँग सम्बन्धित भयो। अब त्यो बारेमा त मैले केही पनि भन्न सक्ने कुरा हुँदैन। उनीहरू अप्ठ्यारोमा छन्, उनीहरू पीडित हुन्, उनीहरूलाई सहानुभूतिपूर्वक विचार गरिनुपर्छ र वैकल्पिक व्यवस्था दिनुपर्छ। किन कोही पनि स्टेटलेस हुनु हुँदैन। त्यस्तालाई व्यवस्थापन गर्न राज्यको परिकल्पना गरिएको हुन्छ। हिजोकाहरूले त्यो नगर्नाले उनीहरू चाहिँ अखानामा परे, आजकाले पनि त्यही कुरा गर्ने हो भने त के फरक भयो त? त्यसकारण उनीहरूलाई विकल्प दिन सक्नु पर्यो सरकारले, होइन भने सुरुबुरु उनीहरूले त्यहाँ चाहिँ जीवन चलाइ नै राखेको थिए, किन त्यहाँबाट उनीहरूलाई विस्थापन गरेको? त्यसो भने केही गर्छु भनेर त त्यहाँ लगिएको थियो होला। उनीहरूलाई वैकल्पिक व्यवस्था गर्न सकिँदैन थियो भने किन उठाएको त त्यहाँबाट? खालि सकली र नक्कली सुकुम्बासी छुट्याउने, नक्कलीलाई दण्डित गर्ने, सक्कलीलाई वैकल्पिक व्यवस्थापन गर्ने होला भनेर हामीले पनि सरकारले किनभने ठिकै गरिरहेछ भन्ने हाम्रो पनि दृष्टिकोण थियो। त्यो नगर्ने, केही दिन त्यहाँ लगेर राख्ने, अब तिमीहरू 5 दिनभित्र त्यहाँबाट हट भनेपछि कहाँ जाने त तिनीहरूले? फेरि जाने ठाउँ कहाँ हो? सक्कली हुन् भने वैकल्पिक व्यवस्था दिनुपर्छ, नक्कली हुन् भने त्यो भने नि हुन्छ, जे गरे नि हुन्छ। मेरो त अझ ती नक्कलीबाट क्षतिपूर्ति लिने र सक्कलीको वैकल्पिक व्यवस्थापनमा चाहिँ त्यो खर्चलाई व्यवस्थापन गर्ने, यो मोडल थियो मेरो चाहिँ। अब मेरो त कोही पनि मान्दैन, यिनीहरूले पनि मानेनन्, मैले केही पनि गर्न सक्दिनँ। तर मेरो विचारमा उनीहरूले चाहिँ सहानुभूति पाउनुपर्छ, that they deserve it, त्यति हो मैले भनेको।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
हो, धन्यवाद।